पाखरीवास बजारमा केन्द्र रहेको पाखरीवास नगरपालिका 10वटा वडामा विभाजित छ। यो कोशी प्रदेश धनकुटा जिल्लामा रहेको पाखरीवास नगरपालिकाको वडा नम्बर 10 चुम्माङ हो। साबिकको चुम्माङ गाउँ विकास समिति नै अहिलेको नयाँ राजनीतिक विभाजनमा पाखरीवास नगरपालिका वडा नम्बर 10 बनाइएको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार यो वडाको कुल जनसङ्ख्या 2210 रहेको छ, जसमध्ये पुरुष 1100 र महिलाको जनसङ्ख्या 1210 छ। 26.4 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो वडाको सिमाना पूर्वमा पाखरीवास नगरपालिका वडा नम्बर 9, पश्चिममा पाखरीवास नगरपालिका वडा नम्बर 8, उत्तरमा पाखरीवास नगरपालिका वडा नम्बर 8 र दक्षिणमा शहीदभूमि गाउँपालिकासम्म फैलिएको छ। साबिक चुम्माङ गाउँ विकास समिति नयाँ राजनीतिक विभाजनमा वडा संरचनामा गाभिएको छ। यो वडामा सबैभन्दा बढी राई, छेत्री, ब्राह्मण, मगर, दलित र अन्य समुदायको बसोबास छ। मिश्रित जातजातिको बसोबासले यहाँको सामाजिक सहिष्णुता र आपसी सद्भाव झल्काउँछ। पाखरीवास नगरपालिकाको वडा नम्बर 10 मा 3वटा सामुदायिक विद्यालय सञ्चालनमा छन्। ती विद्यालयमा 500 जना विद्यार्थीले अध्ययन गर्दै आएका छन्। धनकुटाका अन्य ग्रामीण विद्यालयमा जस्तै यहाँका विद्यालयमा पनि विद्यार्थी संख्या निरन्तर घट्दै गएको छ। यद्यपि विद्यालय शिक्षाको गुणस्तर सुधार, प्रविधिमय सिकाइ र व्यवहारिक शिक्षा उपलब्ध गराउन वडा कार्यालयले हर सम्भव प्रयास गर्दै आएको छ। जगतबहादुर नेउपाने खत्री, थिरबहादुर नेउपाने खत्री, रङ्गलाल आचार्य र रामप्रसाद नेउपाने लगायतको पहलमा 2035 सालमा स्थापित सरस्वती प्राथमिक विद्यालय चुम्बाङको दार्मे डाँडामा सञ्चालनमा छ। स्थानीय मुकुन्द घिमिरेको सहयोगमा स्थापना भएको कक्षा 5 सम्म पढाइ हुने यो विद्यालयमा गम्भीरे, कार्तिके, बेलारे, दाहाल र खत्री टोलका बालबालिका अध्ययन गर्दै आएका छन्। साबिक 9 नम्बर वडाको दाङसिङमा जनता प्राथमिक विद्यालय सञ्चालनमा छ। दाङसिङमा 2026 सालमा स्थापना भएको विद्यालयमा कक्षा 5 सम्म पठनपाठन हुँदै आएको छ। यो विद्यालयमा डाँडाटोल, बुपाले, तित्रीबोटे र सालघारी क्षेत्रबाट बालबालिका अध्ययनका लागि आउने गरेका छन्। पाखरीवास नगरपालिका वडा नम्बर 10 को केन्द्रमा भारती माध्यमिक विद्यालय सञ्चालनमा छ। सामाजिक अगुवा नरबहादुर कुथुमी, छत्रबहादुर कुथुमी र हरिप्रसाद पोखरेल संस्थापक रहेको भारती माध्यमिक विद्यालय 2008 सालमा स्थापना भएको हो। 2008 सालमा स्थापना भए पनि 2032 सालमा मात्रै यो विद्यालयले निम्न माध्यमिक कक्षा सञ्चालनको अनुमति पाएको थियो।
भारती माध्यमिक विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 12 सम्मका विद्यार्थीहरूका लागि नियमित कक्षासँगै हरेक हप्ताको शुक्रबार संगीत कक्षा समेत सञ्चालन हुने गरेको छ। विज्ञान प्रयोगशाला, पुस्तकालय र भौतिक पूर्वाधार व्यवस्थापनले विद्यालयको भौतिक र शैक्षिक वातावरण सुदृढ हुँदै गएको छ। शिक्षक र विद्यार्थीका लागि स्वच्छ पिउने पानीको व्यवस्थापनका लागि धनकुटाका संघीय सांसद राजेन्द्र कुमार राईको पहलमा 10 लाख रुपियाँको लगानीमा पानी शुद्धिकरण प्रणाली जडान गरी सञ्चालनमा ल्याइएको छ। स्थापना कालदेखि पछिसम्म भोजपुर, चानुवा, खोकु, छिन्ताङ लगायतका स्थानका विद्यार्थीहरू अध्ययनका लागि यहाँ आउने गर्थे। अहिले यो विद्यालयमा लिसिम्बु, बेसीगाउँ, गम्भीरे, हतुवाली टोल, दानसिङ, पराजुली गाउँ र ओडाको केन्द्र आसपासका विद्यार्थी अध्ययनका लागि आउने गर्छन्। स्थापना काल 2008 सालदेखि 2015 सालसम्म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहनुभएका स्वर्गीय नरबहादुर कुथुम्बीदेखि हालसम्म 18 जनाले विद्यालय व्यवस्थापन समितिको नेतृत्व गरिसक्नु भएको छ। 2015 साल पछिका दिनमा छत्रबहादुर कुथुमी, कृष्णप्रसाद ओस्ती, नरबहादुर कुथुमी, गणेश प्रसाद रेग्मी, दलबहादुर जर्गा मगर, गणेश प्रसाद रेग्मी, केशव प्रसाद पराजुली, भीमबहादुर श्रेष्ठ, नारायण प्रसाद पौडेल, आनन्द सन्तोषी राई, हरिबहादुर खत्री, तोकेन्द्र आलेमगर, रणबहादुर राई, वीरेन्द्र समाल मगर र दधिराम तिमसिनाले यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भई काम गरिसक्नु भएको छ। विद्यालयका संस्थापक नरबहादुर कुथुमी, गणेश प्रसाद रेग्मी, रणबहादुर राई र हरिबहादुर खत्रीले यसअघिका विभिन्न समयमा दुई पटकसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गर्नुभयो। वडावासी नागरिकलाई सुलभ र सहज स्वास्थ्य सेवा प्रदान गर्न आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा छ। आर्थिक वर्ष 2051-52 सालमा स्थापना भएको यस स्वास्थ्य चौकीबाट 39 प्रकारका औषधि निशुल्क वितरण गरिनुका साथै सामान्य चिकित्सा सेवा उपलब्ध हुँदै आएको छ। प्रयोगशाला र बर्थिङ सेन्टर नहुँदा भने यहाँका स्थानीय समस्यामा पर्ने गरेका छन्। साबिकका खोप केन्द्रहरूमा गाउँघर क्लिनिक सञ्चालन हुँदै आएको छ। 75% नागरिक कृषि पेसामा आबद्ध रहेको वडाको मुख्य उत्पादन तरकारी र दुध उत्पादन हो। धान, मकै, कोदो, तोरी, अदुवा र अन्य नगदे बाली यहाँ उत्पादन हुने गरेको छ। यहाँ विभिन्न कृषि र पशुपालन फर्म दर्ता भई सञ्चालनमा छन्। निर्वाहमुखी पुस्तैनी कृषि र पशुपालन व्यवसाय उन्नत, परिष्कृत र व्यावसायिक बन्न सकेको छैन। तरकारी, दुध, आँप, केरा, लिची, एभोकाडो, कफी खेतीको व्यावसायिक सम्भावना भने बलियो हुँदै गएको छ।
54मा पनि म वडा अध्यक्ष हुँदा थिएँ, त्यतिखेर गाविस हुँदा र यहाँ बाटो मेन सबैको यहाँ बाटो र टेलिफोन भनेको थिएँ। यहाँ त्यसको लागि पहल गरियो र कच्ची बाटो खनेर हामीले धर्मशालादेखि चप्लेटी हुँदै मन्सी चौतारा गम्भीरे राईघाटसम्म लाने लक्ष्य थियो, तर हामीले गम्भीरे दोभानसम्म बाटो पुर्याइयो। यो बाटोले धेरै मान्छेलाई हाम्रो 10 नम्बरका कृषकहरूलाई प्रायःसो हाम्रो दाङसिङ र गम्भीरे भन्ने ठाउँमा प्रायःसो आँप लिची चाहिँ प्रशस्त हुने, बोकेर लाँदाखेरि 500-600 ज्याला दिनुपर्ने, त्यसको बनी नउठ्ने। यो बाटो आएको कारणले ट्र्याक्टरमा अन्य गाडीमा लाँदाखेरि मान्छेलाई यो बाटोको कारणले गर्दाखेरि यहाँको आर्थिक स्थिति उक्सेको र यस हाम्रो मेरो वार्डमा प्रायःसो काठहरू पनि कुकाठ भनेर उत्तिसहरू हामीहरू दाउरा चिरेर बालेर मुढा बालेर सक्थ्यौँ भने अहिले टोल टोलमा गएर व्यापारीहरू आएर बिकेर मान्छेलाई 30 लाख, 40 लाख, 20 लाख, 10 लाखमा मान्छेले काठ पनि बेचेका छन्।
यो पाखरीवास नगरपालिका वडा नम्बर 10 र 8 को संगम भुल्के देवीथान हो। पाखरीवासबाट बग्दै गएको मुगा खोलामा यो पर्यटकीय स्थल छ। यो ठाउँमा ठूलो पानीको भुल्कोसँगै माछा पनि निस्कन्थे भन्ने किंवदन्ती छ। यो ठाउँ पाखरीवास नगरपालिका वडा नम्बर 10बाट 7 किलोमिटरको दूरीमा छ। वडा कार्यालयको पहलमा यहाँसम्म पुग्नका लागि पहुँच मार्ग विस्तार र व्यवस्थित गरिँदैछ। कोशी प्रदेश सरकारको 1 करोड 70 लाख रुपियाँको लागतमा यो ठाउँसम्म पुग्ने पहुँच मार्ग, धारा, विश्रामस्थल, शौचालय र मन्दिर निर्माण गरिएको छ। यहाँको पानीले राम्री बगर, झ्याम्टे बर, चुहाडे, पाङ्ग्रे, दोभान, खाया बगर, साठी मुरे, बेलबोटे र दुम्जे लगायतका स्थानमा सिंचाई हुँदै आएको छ। यहाँको शिवालय टोलमा शशेश्वर शिवालय मन्दिर छ। 2018 सालमा अग्निधर र पुष्पलाल घिमिरेले आफ्ना बाबु शशिधर घिमिरेको स्मृतिमा स्थापना गर्नुभएको हो। यो मन्दिरमा बिहान बेलुकै नित्य पूजा हुँदै आएको छ। हरेक शिवरात्रिमा यो मन्दिरमा विशेष पूजाआजा र दान हुने गरेको छ। सञ्चालनको स्वामित्व घिमिरे परिवारमै भए पनि मन्दिर व्यवस्थापनका लागि मोरङको ठडियामा 3 बिघा, स्थानीय कमरबोटे र थापाखेतको आम्दानी परिचालन हुँदै आएको छ। हतुवाली टोलमा चुच्चे देवीथान छ। देवीथान भएको जग्गा पाखरीवास कृषि अनुसन्धान केन्द्रको चुम्बाङ फार्मको स्वामित्वमा छ। परपूर्वकालदेखि नै स्थानीयको धार्मिक आस्थाको केन्द्रका रूपमा रहेको चुच्चे देवी मन्दिरमा भाकल गरी पूजाआजा र बलि चढाउँदा मनोकामना सिद्ध हुने र रोगव्याधबाट मुक्ति मिल्ने धार्मिक मान्यता रहिआएको छ। मन्दिरमा बोका र परेवाको बलि चढाउने परम्परा छ। विशेष गरी वैशाख र मङ्सिर पूर्णिमामा विशेष पूजाआजा हुँदै आएको छ। वाग्ली टोलमा कुथुमी राई समुदायको सुब्बा थान छ। भदौ र वैशाखी पूर्णिमामा यो ठाउँमा विशेष पूजाआजा हुने गरेको छ। यहाँ पापनी नाच समेत हुने गरेको छ। सुब्बा थानसँगै मार्गाथान पनि छ। मार्गाथानमा भाकल गरी कुखुरा परेवाको बलि र कुखुराको फूल चढाउने गरिएको छ।
सामाजिक अगुवा स्वर्गीय नरबहादुर कुथुमीको स्मृतिमा चुम्बाङको मन्सी चौतारामा 2066 सालमा नर स्मृति प्रतिष्ठान स्थापना गरिएको छ। कुथुमीकै परिवारबाट प्राप्त 2 रोपनी जमिनमा प्रतिष्ठानको 2 तले भवन निर्माणाधीन छ। संघीय सरकार, पाखरीवास नगरपालिका र वडा कार्यालयको करिब 45 लाख रुपैयाँको लागतमा यो ठाउँमा भवन र पूर्वाधार व्यवस्थापनको काम भइरहेको छ। साबिक चुम्बाङ गाउँ विकास समिति वडा नम्बर 9 को टाहारा टोलमा सुम्निमा पारुवाङ पार्क निर्माण गरिएको छ। यो पार्कमा उधौली र उभौलीको अवसरमा सुम्निमा पारुवाङ थानमा पूजाआजा हुने गरेको छ। राई समुदायको मुख्य पूजास्थलको रूपमा रहेको यो थानमा बोका, कुखुरा र परेवाको बलि चढाइन्छ। टाहारा टोलमा अमृत राईले सञ्चालन गरेको पारुवाङ कृषि फार्म छ। फार्मले एभोकाडो, ड्रागन फ्रुट, मौरी, बाख्रा र बङ्गुर पालन प्रवर्धनका लागि तालिम र प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। सँगै रहेको सुम्निमा पारुवाङ कृषि समूहमा 35 जना कृषक छन्। समूहले किसानलाई तालिम र उपयुक्त प्रविधि प्रदान गर्दै आएको छ। यो वडामा 5वटा मूल सडकसहित अन्य शाखा सडक गरी करिब 100 किलोमिटर भन्दा बढी सडक विस्तार भएको छ। वडाका प्राय सबै टोलमा ग्रामीण सडक सञ्जाल विस्तार भएको छ। सवारी साधन प्रयोग गरी वडाका सबै टोलबाट वडा र पालिकाको केन्द्र पुग्न सकिन्छ। धर्मशाला, मन्सी चौतारा, वडा कार्यालय, गम्भीरे राईघाट सडक यो वडाको मेरुदण्ड हो। यो सडक धर्मशालाबाट सुरु भएर मुगाखोला गम्भीरे दोबानसम्म पुग्छ। यसको दूरी 16 किलोमिटर छ। यो सडकको 7 किलोमिटरमा सोलिङ, 2.5 किलोमिटर ग्राभेल र 2 किलोमिटर ढलाई भइसकेको छ। आर्थिक वर्ष 2054-55 सालमा ट्र्याक खोलिएको हो। यो सडक कालोपत्रेका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेर अर्थ मन्त्रालयमा पेश गरिएको छ। वडाका सबै टोलमा यातायात सुविधा पुर्याउनका लागि वडा कार्यालय नकुवा, मन्सी चौतारा, भूपाले, आलेगाउँ तकुवा, जमदार गाउँ, बेलाहारे तिबेङ, साँगुखोला, खरीबोटे, भुल्के, काँसे डाँडा, उदयबर, धमाला टोल मार्ग, राना चौतारा छिडी, मिलनचोक, गोगनबोटे सडक व्यवस्थित गरिँदैछ।
जनतालाई चाहिँ हामीले काहीँ केही माग गर्नेदेखि लिएर बिरामीका लागि पनि यहाँबाट हाम्रो अहिले स्थानीय सरकारले विपन्न सिफारिस गर्दाखेरि हाम्रो नोबेल घोपाले पनि छुट दिन्छ र त्यहाँ गएका बिरामीलाई यहाँबाट छुटो उनीहरूले सिफारिस लान भने पनि यहाँबाट फोनका भरमा मेलबाट पठाइदिएर पनि धेरै मान्छेको सुविधा उसले तिर्नुपर्नेमा 50% 25% मात्रै तिरेर आएको र यहाँ यसरी गरिदिनु भयो, मलाई मेरो छोरो बचाएँ, मेरो बुहारी बचाएँ भन्ने पनि सुनिएको छ र यहाँ यस वडामा मालपोतदेखि लिएर नागरिकता सिफारिसमा यहाँको जनताहरू चाहिँ मलाई म कहीँ गएर पनि मैले कुनै दिन खाँचो राखेको छुइनँ। ऊबाट झर्दाखेरि उँभोका साथीहरूले चप्लेटी घनश्याम धमालाकोमा सिफारिस छोडेका हुन्छौँ, त्यहाँ सही गरिदिनु है भन्छन्। यताउति हाम्रो यो दोकान हुँदाखेरि यो सदन यहाँ अफिस बन्द भए पनि महेश साहुजीका छोडेका छौँ भन्छन् र अहिलेसम्म करिब म वडा अध्यक्ष भएको 8 वर्ष हुन लाग्यो। वडा अध्यक्षले आज सिफारिसमा सही नगरेर मेरो काम रोकियो भन्ने अहिलेसम्म गुनासो मैले पनि सुनेको छुइनँ, कसैले सुन्नु पनि भएको छैन। जनताका लागि कसैको त घरमा पनि गएर फोन गरेको हुन्छ, गएर गरिदिएर घर जान्छु म।
दाङसिङमा आनन्द सन्तोषी राईले सन्तोषी कृषि फार्म तथा होमस्टे स्थापना गर्नुभएको छ। स्थानीय खानाका परिकार र पारिवारिक वातावरणमा घरवास कार्यक्रम चलाउने उद्देश्यले होमस्टे स्थापना गरिएको हो। यो ठाउँ फलफूल र तरकारी उत्पादनका लागि सम्भाव्य छ। सामाजिक अगुवा स्वर्गीय नरबहादुर कुथुमीको पहलमा 2021 सालदेखि सञ्चालनमा आएको यो पाखरीवास कृषि अनुसन्धान केन्द्रको चुम्बाङ फार्म हो। सुन्तला, मकै, मुला, साग, कोपी लगायत फलफूल, अन्न, दलहन र तेलहन जातका बालीको अनुसन्धान र प्रविधि विकास हुँदै आएको छ। केन्द्रले स्थानीय किसानलाई लक्षित गरी तरकारीका बिउ बिजन समेत उत्पादन र वितरण गर्दै आएको छ। ओडाको केन्द्र समेत रहेको तिमसिना टोलमा पशुपति शिव पाञ्चायन मन्दिर स्थापना गरिएको छ। 2072 सालमा समाजसेवी दधिराम तिमसिना, गणेश तिमसिना र रमादेवी पौडेलको पहलमा मन्दिर स्थापना गरिएको हो। बिहान बेलुकै नित्य पूजा हुने मन्दिरमा महाशिवरात्रिमा विशेष उत्सव आयोजना हुने गरेको छ। हरेक शनिबार यो मन्दिरमा भजन कीर्तन हुँदै आएको छ। पराजुली टोलको नकुवा खोलामा भूत दह छ। सडक निर्माणका बेला पुरिएको दहको पुनर्निर्माण र थप सुविधा विस्तारका लागि वडा कार्यालयले पहल गरिरहेको छ। यो ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न पहल भइरहेको छ। साबिक वडा नम्बर 8 को पराजुली टोलमा 8 आना जग्गामा रेडक्रसको चुम्बाङ उपशाखा कार्यालय सञ्चालनमा छ। दुर्घटना, आगलागी, बाढी पहिरो जस्ता भवितव्य र प्रकोपमा शाखाले राहत र उद्धारका काम गर्दै आएको छ। साबिक चुम्बाङ गाविसको वडा नम्बर 7 मार्गामा नमुना कृषक समूह सञ्चालनमा छ। यो समूहमा 23 घर आबद्ध छन्। एकल उत्पादन, सामूहिक व्यवस्थापनको अभ्यास गरिँदैछ। फलफूल र तरकारी उत्पादनका लागि प्लास्टिक पोखरी बनाएर हिउँदे तरकारी र फलफूल उत्पादन गर्दै आएका छन्। यो ठाउँका स्थानीयले पशुपालन र दुध उत्पादनबाट आम्दानी गर्दै आएका छन्। तिमसिना टोलमा तिमसिनाहरूको सुब्बा थान छ। यो थानमा उनीहरू मङ्सिर र वैशाखी पूर्णिमामा गोठधूप र बलि पूजा गर्छन्। यो ठाउँमा बोका र परेवाको बलि दिने गरिएको छ।
यो वडाका करिब 230 जना नागरिक राज्यले उपलब्ध गराउने सामाजिक सुरक्षामा समेटिएका छन्, जसमध्ये ज्येष्ठ, दलित, एकल, विधवा, अशक्त र शारीरिक अपाङ्गता भएका व्यक्तिले सामाजिक सुरक्षा भत्ता बुझ्दै आएका छन्। 2065 सालमा स्थापना भएको अरुण सहकारी संस्था वडाको केन्द्रमा छ। सहकारी संस्था मार्फत सहुलियतमा मल, बिउ बिजन, खाद्यान्न उपलब्ध गराउने लक्ष्यका साथ यो सहकारी स्थापना गरिएको हो। सहकारीले बचत तथा ऋणको कार्यक्रम सञ्चालन गरेर सहुलियत दरमा कर्जा समेत उपलब्ध गराउँदै आएको छ।
वडाका नागरिकहरूलाई चाहिँ मैले बाटोघाटो र सार्वजनिक काममा सबैले साथ दिउँ, मेरो लागि मात्रै होइन सबैका लागि हो। बाटो नभए हामीहरू केही हुने थिएन। अहिले 20 मिनटमा हामीहरू हिलेबाट घर आइपुगिन्छ, 20 मिनटमा एकछिनमा हिले पुगिन्छ। हाम्रो धर्मशालासम्म पिच भएको छ, उताबाट खोकुछिन्दाङ जाने बाटो, त्यहाँदेखि यता 6 किलोमिटरमा वडा कार्यालय आइन्छ। वडा कार्यालय आउनका लागि पनि मैले प्रयासो सोलिङ र जुन ढलाइ गरेर पहिले जस्तो 2 दिन 3 दिनसम्म गाडी डुबो अरे भन्ने अहिले सुनिएको छैन। पानी परेका दिन पनि पानी पर्दा पर्दै पनि हिले धनकुटा पुगेर आउने बनाइएको छ र सबैलाई बाटोघाटो टोल टोलमा अहिले 420-22 घर छन् मेरा वार्डमा। कुनै टोल कुनै घरमा गाडी बाटो पुगेको छैन भन्ने मान्छे छैन। कोही अकाट्टै अलि अप्ठ्यारो ठाउँमा मात्रै नभए सबैको मैले कच्ची बाटो पुर्याइदिएको छु। मोटरसाइकल प्रायः छन् र टेम्पू सुद्धा यहाँबाट गम्भीरे गएर दाङसिङ गएर लिची अथवा कोला लिएर टेम्पूले पनि लाने गरेको छ र सबैले साथ दिएर आफ्नो आफ्नो टोलमा भल कुलेसा ठुलो बाढी पहिरो आउँदा तर्काउँ जोगिन्छ। सधैँभरि सरकारको पैसा आइरहँदैन, टाइम टाइममा आउँछ। एकपल्ट बाँडेपछि त्यो सिजनको पैसा सकिएर अर्को सिजनसँग पर्खिनुपर्छ भनेर सबैलाई सुझाव सल्लाह दिइरहेको छु।